नमस्ते यहाँहरूलाई बेलका नगरपालिकामा हार्दिक स्वागत पनि गर्दछु। अहिले हामी ठ्याक्कै बेलका नगरपालिकाको वडा नम्बर 9मा खानेपानी लाई व्यवस्थापन र विस्तार गर्ने क्रममा छौँ। हिजोबाट हामीले चाहिँ नि बेलका नगरपालिका को ठ्याक्कै मुखमा रहेको अक्सिजन प्लान्ट जो बायो प्लान्ट रूपमा छ, त्यो प्लान्ट चाहिँ थोरै हिजो काम गर्दाखेरि अलिकति सडकलाई जग्गा ओभरल्यापिङ गरेर बनाएको झन् 2 मिटर रहेछ र यसले हामीलाई थोरै समस्या बनाएको छ। किनभने हिजो सडक चाहिँ राइट अफ वेलाई हामीले छोड्नु पर्थ्यो र स्थानीय सरकारले हिजो दिनमा गरेका केही त्रुटिका कारणले आज ठुलो क्षति हामीले बेहोर्नु परेको छ। तर पनि हामीले सबैलाई कन्भिन्स गरेर आज नै बजारसम्ममा झन् 96वटा हाम्रा स्ट्रक्चरहरूलाई केही न केही क्षति पुग्ने भएको छ। त्यसलाई पनि व्यवस्था गरेर हामीले लाने काममा लागेका छौँ र अहिले गौरवकै योजना हो बेलाका खानेपानी 9मा जुन हामीले अहिले ट्याङ्की निर्माणाधीन अवस्थामा छ, वैशाखसम्म सम्पन्न हुने अवस्थामा छ र झन् 3100 घर परिवार बेलका 9 र 3का बासिन्दालाई विशेष गरी बजारलाई व्यवस्थित गरेर लाने क्रममा छौँ। र अहिले केही स्ट्रक्चरहरूलाई क्षति पुग्ने भएकाले हामीले ठेक्कामा भनेका छौँ, त्यसलाई व्यवस्थित लाने र जो स्ट्रक्चर बनाएको छ त्यसको लागि चाहिँ यसलाई ड्रिलिङ मेसिनमा ल्याएर लाने भनेका छौँ। ड्रिलिङ मेसिन अब तलबाट खोल्ने नभए पनि माथिबाट काट्ने भएकाले यसलाई चाहिँ लाग्ने खर्च चाहिँ नि घरहरू क्षति नहुने हुँदाखेरि चाहिँ त्यसबाट हामी सबैले लाग्ने खर्च चाहिँ सम्बन्धित घरले बेहोर्ने गरी पनि एउटा सहमति भएको छ। किनभने अब उनले ठेकेदारले मेसिनले गर्छ, छिटो पनि हुन्छ, तर त्यो मेसिनले गर्दाखेरि धेरै संरचना बिग्रिने भएकाले कम चाहिँ क्षति हुने गरी त्यसलाई क्षति न्यूनीकरण गर्ने गरी त्यो ड्रिल मेसिनले गर्दाखेरि चाहिँ भित्रको पार्ट पनि नबिग्रिने र ठुला अरू संरचना नभकाउनु पर्ने भएकाले त्यसको लागि चाहिँ सम्बन्धित बजारमा रहेका घर जो जो पर्छ उहाँहरूले सहमतिमा नै यो खालको चाहिँ हामीले निर्णय गरेका छौँ। र अहिले बेलुकाकै एउटा नमुनाको रूपमा अहिले योजना सुरु गरेका छौँ। सँगसँगै यस्ता योजना हामीसँग 1मा, 2मा, 5मा, 4मा लगायत अन्य 6 7 अरू खानेपानी झन् एक दर्जन योजनाहरू छन् हामीसँग। र हामीले जबसम्म 2022सम्ममा सम्पूर्ण योजनाहरू सम्पन्न गरी बेलुकावासीलाई शुद्ध पिउने पानी एक घर एक धाराको लक्ष्यमा राखेका छौँ। र अहिले यो नमुनाको रूपमा हामीले आज काम सुरु गरेका छौँ। यहाँ सबैले सहयोग गरिदिनुको लागि पिउने पानी मानव जीवनलाई अत्यन्त अनिवार्य चिज भएको लागेकोले सामान्य संरचना बनाउन तेरो मेरो भन्दा पनि सरकारले गर्ने काम अघि बढेको छ। यहाँ सबैले हाम्रो योजना हो, यसलाई सबैले सफल पार्नुपर्छ भन्ने सहयोग गर्नु बेलुका विशेष गरेर रामपुर वासी आदरणीय दाजुभाइ दिदीबहिनी उपभोक्ताहरूमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यो योजनाको लागतबारे के भनिदिनुहुन्छ?
योजनाको लागत चाहिँ यो 10 करोडको योजना, एउटा गौरवको योजना बेलुकाको। यसमा चाहिँ ठेक्का
लाभान्वित हुने घर परिवार कति हो?
लगभग 3100 घर परिवार रूपमा यसले वडा नम्बर 9, वडा नम्बर 3 र केही भाग आवश्यक परेपछि वडा नम्बर 6लाई पनि काम गर्न सकिन्छ।
घर
त पानीको क्षमता चाहिँ अहिले हामी डिपोरिङ गरेका छौँ। अन्य स्रोतको मुहान स्रोत पनि खोज्ने एउटा मुहान त्यसैमा डिपोरिङ गरेको छ र अर्को 3टा स्रोतको हामीले सर्वे गरेका छौँ बिहारमा।
पानी चाहिँ कहाँदेखि आउँदैछ?
अरू 3टा स्रोत पनि राखेका छौँ। त्यो 3टा स्रोत लिइसकेपछि चाहिँ हामी बाँकी केही अरू वार्डमा छ 6मा र अरू बाँकी रहेका टोल बस्तीमा विस्तार गर्न सकिन्छ।
धन्यवाद।
धन्यवाद।